अब चाहिँ हामी बुटवल शिखानगरदेखि सत्यवती बजैको पूजाको लागि हामी निस्केका छौँ। आज मिति 2081 साल कार्तिक महिनाको 29 गते त्रयोदशी दिन सत्यवती बजैलाई भेट्न हिँड्यौँ र अहिले हामी अब मिलन चोकमा आइपुगेका छौँ। शिखानगरबाट मिलन चोकबाट अब हामी चाहिँ उत्तरतर्फ बढेर पाल्पातर्फ हाइवेमा सिधा हिँडिरहेका छौँ। हाम्रो बायाँ साइडमा देख्न सक्नुहुन्छ, वहाँमा सवारी विभागको भवनहरू छ, त्यसमाथि अख्तियारको, त्यसपछि त्योभन्दा माथि चाहिँ जिल्लाको प्रशासन, त्यहाँभन्दा माथि छ हाम्रो सशस्त्रको, त्योभन्दा माथि राजस्व अनुसन्धान, राजस्व आन्तरिक राजस्व केन्द्र छ। यो बस पार्क हेर्न बस पार्क हो। बस पार्कदेखि माथि हामी आउँदैछौँ। यो भर्ती चोक नजिकै यो आकाशे पुल देख्न सक्नुहुन्छ, आकाशे पुल, यो चोक देख्न सक्नुहुन्छ। र हामी हस्पिटल लाइनमा आइपुगेका छौँ।
लुम्बिनी प्रादेशिक अस्पताल।
र यसको बायाँ साइडमा यो देख्न सक्नुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल। र यहाँबाट हामी सिधा अगाडि बढ्दै छौँ। र यो बढ्ने क्रममा अब हामी पुष्पलाल पार्कमा आइपुग्न लागेका छौँ। पुष्पलाल पार्कदेखि अब हामी बायाँ साइड गयो भने नेपालगञ्ज, महेन्द्रनगर, धनगढी साइडतिर गइन्छ नेपाल। अब हामी सिधा उत्तरतर्फ तानसेन जाने बाटो पक्र्यौँ। बाटो गएपछि हामी चाहिँ आज सत्यवती बजै पाल्पाको एकदम बहुचर्चित सत्यवती बजै, जहाँ गएर जोरदार आवाजको साथमा जे मागे पनि सत्यवती बजैले पुऱ्याउँछिन् भन्ने चाहिँ, मनोकामना पुऱ्याउँछिन् भन्ने चाहिँ सबैमा विश्वास अझै पनि चलिआएको हुनाले यस हरिबोधिनी एकादशीदेखि यस स्थानमा त्यस स्थानमा चाहिँ मेला लाग्ने गर्छ सत्यवती बजैको। र अब हामी ट्राफिक चोक नजिकै आइपुगेका छौँ। पाल्पा बस पार्क, यहाँ तपाईँले बस रोकिएको देख्नुभयो, पाल्पा बस पार्क हो। यहाँबाट हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा हाम्रो दाहिने साइडमा बिटिआईको भवनहरू देख्न सक्नुहुन्छ। बिटिआई भन्ने चाहिँ बुटवल टेक्निकल इन्स्टिट्युट। छ भने त्योभन्दा अलिकति बुटवल बहुमुखी क्याम्पसको प्राङ्गण छ, ठुलो प्राङ्गण। दाहिने साइडमा रातो भवन देख्नुभयो यो मन्दिरहरू, यो कलेजहाटा हो। यहाँबाट अगाडि बढ्ने क्रममा हामी अब गोल पार्क नजिकै पुगिसकेका छौँ। गोल पार्क चोक अब आउनु लागेको छ। गोल पार्क चोकदेखि हामी पश्चिम साइडमा गयौँ भने नदी पारी, तिनौ नदी पारी गोल पार्क हो। यहाँदेखि पश्चिम साइडमा गयो भने तिनौ नदी पारी एउटा चाहिँ ठुलो केबल कार छ, नुवाकोट चढ्न पहुँचेका हामी। अब यो अलिकति माथि आएर नेपाल दाहिने साइड जाने बाटो छ, बोर्ड लागेको छ। यहाँ बोर्ड लगाएर दाहिने साइडबाट गयो भने यहाँ माथि चाहिँ लुम्बिनी केबल कार रहेको छ। त्यहाँदेखि बसन्तपुर डाँडा जानको लागि, भ्यू पोइन्टमा जानको लागि सक्नुहुनेछ घुम्नलाई। आउँदै गर्नुहोला बुटवल केबल कारबाट लुम्बिनी केबल कारबाट बसन्तपुर डाँडा जाने र यतातिरको अर्को केबल कारबाट नुवाकोटको डाँडामा गएर भ्यू पोइन्ट हेर्न सक्नुहुनेछ। यो अब भने हामी चिडियाखोलाको आसपास आइपुगेका छौँ। चिडियाखोला यस मानेमा चाहिँ छ कि यो जति नै गर्मी, बुटवलमा जति नै गर्मी भए पनि चिडियाखोला किनारे तिनाउ नदीको किनारमा रहेको चिडियाखोला जहिले पनि शीतल चिसो हावा लाग्ने गर्छ र यहाँको वातावरण अलग्गै छ। वातावरण बुटवलमा सबभन्दा शीतल जग्गा। र अब चाहिँ हामी चाहिँ तल्लो सिद्ध बाबा हिँड्नेछौँ। क्यामेराको अफ हुनुको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई तल्लो सिद्ध बाबा देखाउन सक्दिनँ। क्रममा हामी अब माथिल्लो सिद्ध बाबा आसपास आइपुगेका छौँ। यहाँ चाहिँ अब माथिल्लो सिद्ध बाबादेखि माथि रामापिथेकको दारा भेटेको ठाउँ त्यहाँसम्म चाहिँ करिब 1100 मिटरको लामो सुरुङ मार्ग बन्दैछ, निर्माणाधीन अवस्थामा छ। र यहाँ ठुलो बजेट लगाएर चाहिँ सरकारले यहाँ चाहिँ टनेल बनाउँदैछ। अहिले चाहिँ हामी सिद्ध बाबा, माथिल्लो सिद्ध बाबा आइपुगेका छौँ। बाटोको दाहिने साइडमा सिद्ध बाबा पर्छ नि, बायाँ साइडमा चाहिँ पूजा सामग्री पाउने ठाउँ छ। सिद्ध बाबा देख्न पाउँछ दाहिने साइडमा। र यो टनेलको सुरुवात यहीँबाट नै भएको छ। टनेल देख्नुभयो सुरुङ मार्ग देख्न सक्नुहुन्छ र सिद्ध बाबा। अब अगाडि बढेको छौँ रहेछ। यो बाटोमा माथिबाट ढुङ्गा झरेर कुनै क्षति नहोस् भन्ने हिसाबले चाहिँ यहाँ यस स्थानमा चाहिँ जाली लगाएर सिमेन्टहरू भर्ने काम पनि चलिरहेको छ बिचबिचमा भने सुरुङ मार्गको बिचबिचमा बाइपास सुरुङहरू पनि खोलिएको छ।
हरामी।
तिनवटा बाइपास सुरुङ छ।
बस पनि कति हरामी हो।
यो एउटा बाइपास सुरुङ
कहाँको हतारी थियो होला हेर, हतार छ।
1100 मिटरमा तिनवटा सुरुङ
त्यो सिद्धु बाबुको लागि होला, त्यो के अरे त्यही सत्यवतीको लागि होला कि सायद यो, होइन?
बाइपास सुरुङ देख्न पाउँछ।
रहने आउने लाने होला कि।
यो अर्को बाइपास मार्ग।
यो महेन्द्र पनि महेन्द्रकै बनिएको गाडी है, हिँड्ने ठाउँ भनेको
हामी हिँड्ने क्रममै छौँ र यहाँबाट हामी
आउनुपर्छ है। ए फरुवा फरुवा ल।
करिब करिब 21 किलोमिटरको यात्रा तय गर्नेछौँ सत्यवती बाबासँग, सत्यवती
यहाँ
बजैसँग पुग्नको लागि। यो तेस्रो यस्तोहरू चाहिँ बाइपास सुरुङ र 21 किलोमिटर मध्येमा चाहिँ हामी रोड हामी 11 किलोमिटर हिँड्नेछौँ भने 10 किलोमिटर जति हामी कच्ची रोड, कच्ची सडक पार गर्नुपर्ने हुन्छ।
कालो।
र सो कच्ची सडक कालो पनि छ, कालो रालो।
ल यहाँ ड्याम हो।
कति
रामा पिठेको यहाँ बाङ्ग्रा भेटेको
यो रामा पिठेकको बङ्गरा भेटेको ठाउँ आदरणीय आदि
यहाँ निक्लिने है। यहाँ यति यति बाटो बनाउनलाई कति अरब खर्च गरेर यहाँ
बङ्गरा भेटेको ठाउँ भन्छ यसलाई। र यो चाहिँ सुरुङको अन्तिम निस्किने ठाउँ हो।
ड्यामले।
अनि यसको तल चाहिँ यो बुटवल हाइड्रो पावरको ड्याम देख्न सकिनुहुन्छ। आज बिजुली निकालिएको छ।
उकालो उठाउने
यसरी चाहिँ यहाँ चाहिँ जाली लगाएर सिमेन्ट हानेर भरालाई बलियो बनाएर र यो यात्रामा मलाई साथ दिने विकास बाइक ड्राइभ गर्दै हुनुहुन्छ। अब भने हामी करिब करिब दोभानको पुलिस स्टेसनको नजिक नजिक आइपुग्न थालेका छौँ। दोभानको बजार छ र यस स्थानमा चाहिँ पहिरो स्टेसन सक्नुहुन्छ। सक्नुहुन्छ। करिब करिब 8 किलोमिटर हामी बुटवलदेखि आइसकेका छौँ। अगाडि चाहिँ भैरहवामा बनेको चाउमिन जाँदैछ अगाडिमा। हाम्रो सुखानगर निवासी श्री चेतबहादुर लामा चाउमिन चाउमिन उहाँले हेर्दै ओभर हेर्दै जाँदै गाडीमा ट्र्याफिक गरेर पार गर्दै बिजुलीको लागि।
चाउचाउ।
अब हामी भूत खोलाको आसपास आइपुगेका छौँ।
गाडी मजाको गाडीहरू निकाल्ने बन्द गर्ने हो कि होइन?
हेर्न सक्नुहुन्छ।
हो, बेसी बलियो हुने चाहिँ क्या फेरि
यो भूत खोलाको दृश्य।
यस्तै यस्तै आइरहेको हुन्छ क्या।
यिनीहरूले B4 engine हो कि के हालेको रे?
अँ।
जाउँ।
सर, सर आउँदै हेर्नु है बुढो। ए बाटो छोड मान्छे यार, बाटै छोड्दैन होला। बेकुफ छ यार। बेसरी भिड हुने यसो बस कुरेर बसेको यिनीहरू होइन सायद त्यहाँ बाहिर बस्नुतिर। ए यहाँ लोकल गर्छ है जिपहरू। ए यही जिपमा जानलाई हो, यहाँसम्म बस होला।
मान्छे धेरै आउँछ भनेर होला ट्राफिक बसेको।
अँ
यहाँ आएर
अँ बल्छ पानी पनि होला। यस्तो लिएर हिँड्छ, रेगुलर गाडी घुम्ने। खोला पुल छ कि छैन कुनै यहाँ? खोलामा पुल हुनुपर्ने, पुल राखेको छ कि राखेको छैन? खोला तर्नुपर्छ नि त्यहाँ अनि तल पर दुईवटा पुल आएको कि त्यहाँ दुई ठाउँमा भेटाउँछ। ठ्याक्क मिसिन छ नि त्यसको पारि एउटा खोला मिसिन छ नि, एउटा चिनाउ अनि उतातिर यतातिर एउटा गोठालीतिर एउटा खोला एउटा।
गयो भने त खत्तम छ नि यार। हैट, तर मूर्ख रहेछ। त्यत्रो ध्यान दिएर आएर हिँडेन यस्तो अप्ठ्यारो बाटो। हिँडालेको ढुक्कै हिँडाल्छ नि के अरे। यहाँ ठोक्केला जस्तो हिँड्ने यार। सानो खाले खोला हो। रहेछ पाइप राखेको। बाइक पुग्छ माथि, माथि पुग्छ बाइक। ए ल ल। ए धन्य हाने यार। ए यसले घटाउला फेरि।
गाडीले अलि यताबाट पेलेर भन्थ्यो।
अँ यार, त्यत्रो बाटो छ ट्रेनमा गएर।
झन्डै गाह्रो।
यताबाट हिँड्नु पऱ्यो साले, झन्डै भएन।
यत्रो खाली हुँदा पनि।
त्यत्रो खाली थियो, हरामी रहेछ। हल्का ठोक्यो है। लेग गार्ड ठोक्यो। ल ल, यस्तो छ कि माटो धेरै भिड छ क्या। हर्न बजाउँदै हिँड्नुपर्छ यहाँ त।
गाडी हिँडेको पुरै
बिस्तारै।
ढल्कन त पुरै गिटी गिटी रहेछ कि ढुङ्गा डर लाग्ने रहेछ।
अँ गिटी गिटी छ कि
ब्रेकै लाग्छ।
आएन गुरु, के क्या आएन।
मान्छेहरू राति नै गयो फेरि।
है।
मान्छेहरू राति नै गयो फेरि।
राति नै घर फर्के, राति नै घर फर्केको पार्टी हो यिनीहरू। अझ उताबाट हिँडेर जाने मान्छेहरू पो हुन्छ अझ भिडभाड।
7 किलोमिटर रहेछ।
तलतिर होला नि, तलतिर पानी जाने।
7 किलोमिटर रहेछ।
हो,
त्यहाँ।
त्यहाँ लेखेको छ सत्य भने। खोला तर जाने गोठाइतिरबाट आएको खोला तर्छ। यो खोला तरेर जाने कि। ए त्यो त्यस्तो पो रहेछ त यार खोला त यार। टोटो पनि छ क्या। हर्न लाएर हिँड्नु, हर्न लाएर हिँड्नु, हर्न लाएर हिँड्नु, हर्न लाएर हिँड्नु कि। अँ रोकेको छ। यसरी बनाएर छ कि खोला ठुलो छ कि यो खोला। यो गोठालीतिरबाट आउने खोला हो।
उता गएर तिनौँमा मिसिन्छ।
गाडो त कति बिजुलीको निकालेछ नि, त्यसै गरेर हो कि होला निकालेको।
कहाँ माथितिर होला होला,
68 हो कि कति मेगावाट छ,
ए होला, एक खोलाबाट होला। त्यो कच्ची रोड छ सुरु भएको छ।
कति त्यस्तै भन्छ।
कच्ची रोड हिँडेको थिएन होला बाइक है।
यहाँ चाहिँ
अरे कतातिर होला?
तर पो कता हो।
यतै होला, यतै होला। मेरो बाइक त नहिँड्ने रहेछ यता, यो बाटो त सक्थेन मेरो बाइकले। कति भिड रहेछ है गाडी त, हेर त आयो त गाडी त, मान्छे छोडेर खाली आएछ कि है। लोटेसन बिचराहरू पिच रोडमा चलाएको मान्छे त यहाँ त कहाँ सक्छ त नि यार, बिचरा स्कुटीमा आएर छ बिचरा चाहिँ,
अहिले नआएको, अघि स्कुटीमा ओह्रालो भएको बेला।
अझ स्कुटीमा केराको व्यापार व्यापार त नाम चला, नास्ता सास्ता होला, यही होला फलफुल खुब काम पाएको गाडी, सानो गाडीले यहाँ मान्छे सर लगेर ओसार्ने मात्रै होला क्या, उहाँ छोड्ने आउने छोड्ने आउने गरिरहेको छ। झर्दाखेरि त्यति उ पनि लाग्दैन होला क्या डिजल सिजल सरेर आउँछ ओह्रालोमा। हरन हरन लगाउ, हरन लगाउनु खराब छ, कच्ची रोड त हो।
ठुलो बस पनि हिँड्ने रहेछ यहाँ त, ठुलो बसहरू हिँड्दो रहेछ यहाँ त। चौडाइ अलिकति सानो हुन्छ होला क्या होइन? सत्यवती बाजे बाजे मगर बाजे बाजे होइन कि नि। यहाँबाट यतातिर जाऊ भनेर देखा होला यहाँ होइन। 5 किलोमिटर रहेछ यहाँ त, धेरै हुन्छ अब। तर 5 किलोमिटर भने पनि टाढै हो त्यस्तो पश्चिममा होइन। स्कुटी गएकै स्कुटी त्यसले मजाले जान्छ, जान्छ मजाले जान्छ भन्दै बाटो त अप्ठ्यारो रहेछ। चलाइराख्नेलाई केही भएन के अरे, नचलाउनेलाई त अब आउँछ नि त यहाँ त, महाभारतै हुन्थ्यो नि त्यहाँ। पछि चलाउनलाई के जस्तो लाग्दैन। ओ आइछ पिच गर्ने यहाँ त उत्तिखेर गइहाल्थ्यो कि यहाँ, पछि भएर अप्ठ्यारो। मेन खतरा ठाउँहरूमा त हल्का उ गर्दो रहेछ, ढलाइ गर्दो रहेछ। ए समग्रमा बाटो खराबै हो।
गाडी त हटकै छ कि हिँडेर माथि कुनाला किन यसले साइडमा ल्याएको थियो? यता साइडमा किन ल्यायो यसले? आफ्नो साइड नहिँडेर। ओ धुलो उडाएको त्यहाँ गाडीले त कुहिरे मण्डल बनायो नि। कति गाडीहरू बिग्रेछन् बिचरा, कहाँबाट आएको बिचरा बाख्रा सहित।
दुर्घटना हुन
रेस्ट गरेर बस्नु पऱ्यो। एउटा मुस्ताङ होला यो फोर्ड भन्ने अर्को
हजुर,
ए मुस्ताङ कम्पनी होला क्या। अब यहाँ फोर्ड लगाएर फोर्ड भन्ने होला
होइन, मुस्ताङ कम्पनी त बन्द भइसक्यो कि
होइन, अलगै हो। ए फोर्ड भन्ने मुस्ताङ।
होइन? मुस्ताङ अहिले E4 हो कि के फोर भन्ने इन्जिन चलाएर रहेछ।
ए कपी जस्तो भयो।
होइन, कपी त खै भएन, तर धुवा धेरै फाल्ने हो।
ए धुवा धेरै फाल्यो भने
उनीहरूले E6 हो कि के भन्ने इन्जिन हालेको छ गाडीमा।
प्रदूषण धेरै भयो भन्नु लाग्यो।
ए
ए
गाडी त त्यस्तै बलियो छ नि, गाडी त्यस्तै बलियो छ। नेपाली उत्पादनलाई
त्यस्तो गर्न दिनुपर्ने नेपाली उत्पादनलाई त मान्यता दिनुपर्ने।
सबै राजनीति अब कमिसन यताबाट बढिआएर होइन,
त्यही हो कि। त्यही त नि,
त्यही त हो।
बाटो घुमी घुमी त लिएर आउँछ यिनीहरूलाई, ओह्रालो घर के हो कि स्लिप खान सक्छ है। अलग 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 आउन लाग्यो जस्तो मानेछु मैले। आकाश धेरै छैन, डाँडा गर्ने त्यत्तिकै। भुइँमा तान्न पर्ने यसलाई।
त्यही भएर।
ए अलिकति स्पिड हुनै पऱ्यो।
बाटो छ। यहाँ हिँडेर जाने ठाउँ रहेछ।
लगभग
आइपुग्यो क्या लगभग हिँडेर जाने ठाउँ रहेछ है। भयङ्कर आएर सबै। यसैले गर्दा पनि भिडियोहरू अलिक कम भएको क्या होइन। यता अब आउँछ सर आउँछ सर आउँछ सर जान्छ मान्छेहरू।
इभी पनि आएछ क्या, इभी गाडी। इभी गाडी पनि आएको रहेछ। बिआइडी।
ए गाडी पनि चढ्दो रहेछ बिगाडी, पावरफुल हुन्छ अरे क्या इलेक्ट्रिक गाडी पनि। यस के जस्तो चल्यो होला यसरी। मेरो क्यामेरा समेत बिहाल्यो माटो धुलोले धुलै धुलो बनायो।
पानीको दुःख रहन्छ कि डाँडा भए पनि होइन, पानी रहेछ कि यहाँ। डाँडा पनि यो जग्गा बस्ती बस्दै मान्छे। यहाँ त इन्डियनहरू पनि आउँछ अरे के। मन्दिर रहेछ। यही होला सत्यवती होइन र, यहीँ मुनि होला कि। त्यो माथिको डाँडा हो र अझै
माथि होला।
माथिको डाँडा रहेछ के हो, टाढै रहेछ अझै। आइपुग्यो भनेको माथि चाहिँ रहेछ अझै। अच्छा, ऐतिहासिक जाने बाटो गरम भयो। ट्राफिक समेत रहेछ यहाँ। ए यहीँ त रहेछ है,
Finally we arrived our destination, सत्यवती बजैको यो थानमा हामी नजिकै आइपुगेका छौँ।
मेलै लागेको।
टन्नै छन्।
झन्डी बुर्जा चलाए जताततै बाजासहित आएर छन् कोही त ढङ ढङ हाने छन् माथितिर।
सिन्धुली कहाँको बाजा हो।
ए अँ त्यही होला सिन्धुलीको। अब मान्छेको भिडभाड हेर्नु मान्छेको। न्यापकिन्स।
यहीँ पाउने छ पूजाको सामान जति पनि। अर्कालाई हान्न पाइन्न है लिङ्गोले।
ध्वजा माला नरिवल पूजा सामग्री लैजाऊँ है।
आफूले घरबाट पुरा बनाएर लिएर आउने खाजा अनि खाने जाने चाहिँ त्यस्तो थिएन नि। हामी त पुरा सेलरोटी खाने कि खाने, बोका सोका काटेर बोका खुइलाइदिने नोकरी यहाँ फेरि है, बोका खौसाइदिने पार्टीहरू रहेछ। सिन्धौली त होइन सर, अर्को रहेछ। यहाँ हल्का हल्का ल हेर गुच्छाहरू रहेछ नि। लिङ्गो, ए लिङ्गोले हाने।
यहाँबाट जाने।
लिङ्गो त यहीँबाट पुरै आएछन्।
यहाँबाट फेरि माथि रहेछ।
ए होइन होला, यहीँ सिधै हो, पोखरी हो, पोखरी आयो कि?
पोखरीमा
अँ त्यही हो घुम्ने यसो। पहिला यतातिर हिँडेर आउनु पर्ने, यताबाट आउँथ्यो कि पहिला यो बाटो। तल दोभानतिरबाट आउँथ्यो नि उताबाट क्या, अँ त्यताबाट आउँथ्यो कि त्यहाँ। ए दोभानतिरबाट आउने बाटो यो भने यतातिरबाट यो केराबारीतिरबाट आउने बाटो यो। भिडभाड रहेछ फेरि।
बोका काट्ने ठाउँ यहाँ रहेछ।
उहाँको अझ सपनाहरू सम्पूर्ण सपनाहरू पुरा होस् भनेर कामना गर्छु। तसर्थ पुनः उहाँलाई एकचोटि जोरदार धन्यवाद पनि टक्राउन चाहन्छु।
बोका काट्ने ठाउँ। घुम्ने बाटो माथि माथि बनाएर राम्रो रहेछ।
त्यस्तै चाहिँ सहयोग गर्ने क्रममा विद्यालयबारे देवीनगर निवासी आदरणीय व्यक्तित्व सुस्मिता गौतमजीको तर्फबाट मन्दिर निर्माणको लागि र 260 सहकार प्राप्त भएको छ। उहाँले धेरै धेरै धन्यवाद दिँदै उहाँले चालेका सम्पूर्ण पाइलाहरू मनोकामनाहरूले सफलता पाओस्, साथै उहाँको परिवारमा सुख शान्ति समृद्धिले छाओस् भन्ने कामना गर्छौँ र उहाँले फेरि पुनः एकचोटि धन्यवाद चाहन्छौँ। त्यस्तै बाहुना निवासी आदरणीय व्यक्तित्व सन्तोषी प्रदीप पूर्ण मगरजीको तर्फबाट मन्दिर व्यवस्थापनको लागि, निर्माणको लागि रु 555 सहकार प्राप्त भएको छ। उहाँले धेरै धेरै धन्यवाद दिँदै उहाँले सोचेका सम्पूर्ण मनोकामनाहरू पुरा होस्, उहाँले आफ्नो जीवनमा सफलता पाउँदै जाउन् भनेर सत्यवती बजैसँग कामना गर्दछौँ। त्यस्तै चाहिँ सहयोग गर्ने क्रममा पाल्पा प्रभास निवासी आदरणीय व्यक्तित्व श्री अनिता नेपालीज्यूको तर्फबाट, अबिता नेपालीज्यूको तर्फबाट रु 100 सहभाग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले सोचेका सम्पूर्ण मनोकामनाहरू पुरा होस्, उहाँको परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना गर्दछौँ। धन्यवाद। त्यस्तै पाल्पा प्रभास निवासी आदरणीय व्यक्तित्व झलकुमारी नेपालीज्यूको तर्फबाट रु 100 सहयोग प्राप्त भएको छ। उहाँले धेरै धेरै धन्यवाद। साथै उहाँहरूको यस्तै सहयोगले चाहिँ मन्दिर विकास निर्माण गर्न सजिलो भएको छ भनेर जानकारी गराउन चाहन्छु। साथै उहाँको परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना गर्न चाहन्छौँ। त्यस्तै सहयोग गर्ने क्रममा माछागढी निवासी आदरणीय व्यक्तित्व श्री भगवती ज्यूको तर्फबाट मन्दिर विकासको लागि रु 505 सहभाग प्राप्त भएको छ। उहाँले धेरै धेरै धन्यवाद दिँदै उहाँले सोचेका सम्पूर्ण मनोकामनाहरू पुरा होस्, उहाँको परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना गर्दछौँ। धन्यवाद। त्यस्तै चाहिँ मन्दिर सहयोगको लागि पाल्पा वीरकोट निवासी आदरणीय व्यक्तित्व श्री सुनित ढकालजीको तर्फबाट 210 सहभाग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस् भनेर सत्यवती बजैसँग प्रार्थना गर्दछौँ। त्यस्तै सुमन निवासी आदरणीय व्यक्तित्व श्री अस्मिता थापा छेत्रीज्यूको तर्फबाट मन्दिर विकासको लागि रु 100 सहभाग प्राप्त भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिँदै उहाँले सोचेका सम्पूर्ण मनोकामनाहरू सत्यवती बजैले पुरा गर्नु भनेर कामना गर्छौँ। उहाँको परिवारमा।
होस् भनेर पुनः प्रार्थना गर्दछौँ। उहाँलाई फेरि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै चाहिँ सहयोग गर्ने क्रममा सिंहल निवासी आदरणीय व्यक्तित्व श्री देवी शर्मा राईजीको तर्फबाट मन्दिर विकासको लागि 55 रुपैयाँको सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको मनोकामनाहरू पुरा होस्, उहाँको परिवारमा सुख शान्ति समृद्धि छाओस् भनेर कामना गर्छौँ।
यत्रो लाइन हेर्नु त, लाइन कति छ, धोती चढाएर आउनु पर्छ।
त्यस्तै चाहिँ भक्तपुर निवासी निश्चल गिरीज्यू, आदरणीय व्यक्तित्व निश्चल गिरीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
जाम जाम घुमौँ है हामी।
उहाँले मन्दिर
धोती लाएर घुम्ने,
यहीँ घुम्ने।
धोती लाएर घुम्ने,
व्यवस्थापनका लागि, मन्दिर विकासको लागि 140 सहयोग गर्नुभएको छ।
चप्पल नलागेको घुमे कि हो बाटो त के हो न, जुत्ता लगाएर घुमे जुत्ता लगाएर।
उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस् भनेर कामना गर्दछौँ। त्यस्तै चाहिँ
पहिला हिलो हुन्थ्यो र चप्पल लाएर नलाएर खोलेर हिँड्थ्यो कि अब जुत्ता लगाएर हिँड्नु मजाले बाटै हो।
कैलाली निवासी आदरणीय व्यक्तित्व धीरेन कर्माचार्यजीको तर्फबाट मन्दिर विकासको लागि 105 सहभाग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्, उहाँको परिवारको सुख शान्ति समृद्धि छाओस् भनी कामना गर्दछौँ। त्यस्तै चाहिँ
बोका है यहीँ बनाएर लैजानलाई ठिक रहेछ। ए माथि चप्पल राख्ने ठाउँ रहेछ के हो त्यहाँ, त्यही होला क्या। पहिला त्यस्तै घाँसमा हामी केचे केचे हिँड्थ्यौँ नि, पानी पानी हिलो हिलो। त्यहाँनिर हिँड्दै हिँड्दै जाँदाखेरि त अब त्यो छेउमा गाडेको पनि अब हिँड्दै हिँड्दा पानी आउँछ कि अनि रस्ता पानी बढ्यो भन्थ्यो। जति मान्छे हो त्यति पानी बढ्यो भन्थ्यो। यहाँबाट देखिने चाहिँ राम्रो सिन।
लिङ्गो कति धेरै भएको छ है यहाँ त। एउटा लिङ्गोलाई कति पर्छ यहाँ?
13 93।
लिङ्ग देखिँदैन। पूजाको झोला।
हामी 10:30 बजे हामी ढिलो भएको।
बाबु नजानु नि।
एक दुई घुम्ने
सकिँदैन त भयो। यता हेर्नु, बाबालाई हेर्नु। बाबा, बाबा हेर्नु नि छोरीले। बाबा हेर न।
हाँस्छ।
हाँस्नु।
किन्नेसम्म ठ्याक्क हुन्छ त्यहाँ।
झोला देखिएन कि। ए ठमिनु पर्यो।
ए सत्यवती बजै कि
जय हो। हाम्रो लिगो देखिएन यार। आतिस ल्याएको छु, आतिस त्यहाँ जलाइहाल्छ। ल यो पैसा पनि चढाइदियो मेरो। यो त बाजेको रहेछ माथि त, तल बजेको। छ अरे कि पानी फैलेछ अरे कि भित्र त्यस्तो हुन्छ कि। अनि माथि आएर यस्तो गरेर त्यो घुमाएर हो नि त्यो पानी चुहाउने जस्तो क्या त्यो के जमेको त्यो ढुङ्गाको पहराहरू त्यस्तो पऱ्यो क्या तलतिर गएर त्यस्तो छ भन्छ क्या। त्यहाँबाट जम हान्ने ठाउँ बनाएर रहेछ नि त बुटवलमा। त्यो माथि ड्रागन।
हामी छौँ भूत खोलामा, भूत भएर आएको छौँ। यो भूत खोला दृश्य चारौतर्फ हेर्न सक्नुहुन्छ। भूत खोलाको छहरा हेर्न मन लाग्ला हजुरलाई। यो छ भूत खोलाको छहरा।